Super trick to find out the valency, group and period. So valency find out गर्नको लागि, ग्रुप र पिरियड फाइन्ड आउट गर्नको लागि हामीसँग आज सुपर ट्रिक छ। फर्स्टमा मैले कुनै एउटा एलिमेन्ट्स लेख्छु, लाइक फर इक्जाम्पल सोडियम, यानि सोडियम एउटा एलिमेन्ट मैले लेखेँ। सोडियमको एटोमिक नम्बर हामीलाई थाहा छ। सोडियमको एटोमिक नम्बर कति हो त? 11। सो एटोमिक नम्बर थाहा भइसकेपछि यसलाई हामी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्छौँ। फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन राख्छौँ, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन, योसँग जम्मा 11वटा इलेक्ट्रोन छ, त्यही भएर 2 8 अनि लास्टमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन हुन्छ है। अब यहाँनिर कतिवटा सेल भयो त? 2 8 1, जम्मा तिनवटा सेल भयो। तिनवटा सेल भयो, यसको मिनिङ योसँग नम्बर अफ सेल कति भयो? Number of shell equals to 3 K L and M. So number of shell equals to 3 भयो भने नम्बर अफ पिरियड पनि के हुने भयो त? नम्बर अफ पिरियड भनेको number of period is also 3। यसरी चाहिँ हामी नम्बर अफ पिरियड अब कुन पिरियडमा पर्छ कुनै पनि एलिमेन्ट भन्ने कुरा थाहा पाउन सक्छौँ। जस्तै अर्को एउटा इक्जाम्पल कन्सिडर गरौँ। मैले लेखेँ पोटासियम। पोटासियमलाई हामी केले डिनोट गर्छौँ, सिम्बलाइज गर्छौँ र यसको एटोमिक नम्बर कति हो त? 19 हो। र 19लाई हामी कन्फिगुरेसन गर्ने केएलएमएनमा छुट्याउने भने फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा, त्यसपछि फेरि अक्टेट आठवटा र कतिवटा इलेक्ट्रोन भयो? 18 भयो र एउटा इलेक्ट्रोन आउटर मोस्ट सेलमा, सबभन्दा बाहिरको सेलमा एउटा इलेक्ट्रोन छ। कतिवटा सेल हामी देखिरहेको छौँ यहाँ? 2 8 8 S K L M N, चारवटा सेल। सो यो कुन पिरियडमा पर्छ त? Potassium belongs to fourth period. कुन पिरियडमा पर्यो? फोर्थ पिरियडमा पर्यो। ओके, अब यसरी नै हामी ग्रुप है त। सो ग्रुपको लागि चाहिँ हामी के कुरा हेर्नुपर्छ? जस्तै मैले फर इक्जाम्पल म्याग्नेसियम एउटा एलिमेन्ट लेखेँ, यसको एटोमिक नम्बर कति हो? 12। सो यसको कन्फिगुरेसन नै गर्ने हो, 2 8, रिमेनिङ 2 इलेक्ट्रोन भयो, 2 8 2 भयो। सो यसबाट हामी पिरियड त थाहा पायौँ, थर्ड पिरियड भनेर। सो थर्ड पिरियड त थाहा भयो। अब ग्रुपको लागि चाहिँ हामी हेर्छौँ, यसको आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन। आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? दुईवटा इलेक्ट्रोन छ। सो दुईवटा इलेक्ट्रोन छ भने रोमनमा हामी ग्रुप क्लासिफाई गर्ने भने आउटर मोस्ट सेलमा जतिवटा इलेक्ट्रोन छ त्यति नै ग्रुप राख्छौँ, रोमनमा लेख्छौँ। So IIA, okay, IIA. So magnesium belongs to second group IIA, अथवा यसलाई 1 2 सम्म पनि हामी लेख्न सक्छौँ, 2 ग्रुप सेकेन्ड ग्रुप पनि लेख्न सक्छौँ। जस्तै फर इक्जाम्पल मैले अर्को एउटा इक्जाम्पल लेखेँ, फस्फरस। फस्फरसको एटोमिक नम्बर कति हो? 15। यसको कन्फिगुरेसन गरौँ, 2 8 10 भयो र रिमेनिङ 5। सो यसको पिरियड के भयो त? थर्ड पिरियड भयो। पिरियड के भयो? थर्ड पिरियड, तिनवटा सेल छ, थर्ड पिरियड। र ग्रुप चाहिँ के भयो त? 5। यो 5लाई हामी केमा लेख्छौँ? रोमनमा भिए। सो यहाँनिर एस र पी चाहिँ हाम्रो सब ग्रुप एमा पर्छ, सो भिए ग्रुपमा पर्ने भयो। सो यसरी हामी ग्रुप र पिरियड आइडेन्टिफाई गर्न सक्छौँ कुनै पनि एलिमेन्ट्सको। त्यस्तै गरेर अब भ्यालेन्सी, जस्तै मैले एउटा एलिमेन्ट लिएँ क्याल्सियम। क्याल्सियम भनेको एटोमिक नम्बर 20मा पर्छ। यसको कन्फिगुरेसन गरौँ, फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8, थर्ड सेलमा 8 र आउटर मोस्ट सेलमा दुईवटा इलेक्ट्रोन। सो आउटर मोस्ट सेलमा दुईवटा इलेक्ट्रोन छ, यसले अक्टेट बनाउनको लागि दुईवटा इलेक्ट्रोन लस गरेर 2 8 8 कन्फिगुरेसन बनाउन सक्छ। सो Ca++ बनाउनको लागि चाहिँ यसले दुईवटा इलेक्ट्रोन लस, Ca++ बनाउँदाखेरि यो अक्टेट हुन्छ, 2 8 8 कन्फिगुरेसन। सो दुईवटा इलेक्ट्रोन लस गर्यो। सो भ्यालेन्सी क्याल्सियमको लागि कति भयो त? 2 भयो। ओके, भ्यालेन्सीलाई हामी पोजिटिभ र नेगेटिभ लेख्दैनौँ, भ्यालेन्सी के हुन्छ? न्युट्रल हुन्छ। यो टेन्डेन्सी, यो क्यापासिटी हो जसले गर्दाखेरि यसलाई हामी प्लस र माइनस लेख्दैनौँ। अब एक दुईवटा इक्जाम्पल हेरिहालौँ। फर्स्ट नाइट्रोजन। नाइट्रोजनको हामीलाई फाइन्ड आउट गर्नु पर्यो ग्रुप, पिरियड एन्ड भ्यालेन्सी। नाइट्रोजनको एटोमिक नम्बर कति हो? नाइट्रोजनको एटोमिक नम्बर 7। सो यसको कन्फिगुरेसन गर्ने भने फर्स्ट सेलमा दुईटा र सेकेन्ड सेलमा पाँचवटा। योसँग जम्मा दुईटा दुईटा सेल छ, सो यो सेकेन्ड पिरियडमा पर्यो। Number of shell equals to number of period. Okay, त्यसपछि गएर दुईवटा सेलमा सबैभन्दा बाहिरको सेलमा पाँचवटा इलेक्ट्रोन छ। पाँचवटा इलेक्ट्रोन छ भने रोमनमा हामी लेख्छौँ भिए ग्रुप। ओके, 5 लेख्छौँ रोमनमा।
भिए ग्रुप। त्यस्तै गरी भ्यालेन्सी लेख्नु पर्यो। भ्यालेन्सी लेख्दाखेरि नाइट्रोजनको लागि आउटर मोस्ट सेलको इलेक्ट्रोन हेर्नुपर्छ, भ्यालेन्स इलेक्ट्रोन हेर्नुपर्छ। भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ? 5वटा छ। भनेपछि यसले 3वटा इलेक्ट्रोन लिएर अक्टेट बनाउन सक्छ। सो यसको भ्यालेन्सी कति हुन्छ त? 3 हुन्छ। यसको भ्यालेन्सी कति भयो? 3। अर्को एक्जाम्पल, क्विक एक्जाम्पल, क्लोरिन हेरौँ। क्लोरिनको एटोमिक नम्बर कति हो? 17। कन्फिगुरेसन गरौँ। फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8, त्यसपछि फेरि 2 र 8 10 भयो, रिमेनिङ 7 भयो। सो यसको पिरियड भन्नु पर्यो, कतिवटा सेल छ? 1 2 3। सो पिरियड के भयो त? थर्ड पिरियड भयो। पिरियड के भयो? थर्ड पिरियड भयो। त्यस्तै गरी अब ग्रुप हेर्नु पर्यो। ग्रुप हेर्नको लागि सबैभन्दा बाहिरको इलेक्ट्रोन हेर्ने, भ्यालेन्स इलेक्ट्रोन 7। सो रोमनमा VIIA यसरी हामी लेख्छौँ। यो चाहिँ के भयो त? ग्रुप भयो। ओके, त्यस्तै गरी भ्यालेन्सी हेर्नु पर्यो। क्लोरिनको भ्यालेन्सी, सबैभन्दा भ्यालेन्स इलेक्ट्रोनले नै सबै कुरा आइडेन्टिफाई गरिरहेको हुन्छ। सो भ्यालेन्स इलेक्ट्रोन 7 छ, यसले अक्टेट बनाउनको लागि एउटा इलेक्ट्रोन लिन सक्छ, त्यो कारणले गर्दा यसको भ्यालेन्सी कति भयो त? 1 भयो। ओके, त्यस्तै गरी हामीले ट्रिपल आइएबाट भी ट्रिपल आइएसम्म, यो ग्रुप 8सम्मको लागि चाहिँ यो ग्रुप 3 4 5, रोमनमा चाहिँ 3 4 5 6 7 8 भयो, तर हामी यो नम्बरिङमा गर्दाखेरि 13 14 15 16 17 अनि 18 हुन्छ। तर जुन ग्रुप आइए छ, आइए को लागि ग्रुप 1 लेख्छौँ र आइआइए को लागि चाहिँ ग्रुप 2 लेख्छौँ, तर ट्रिपल आइए को लागि चाहिँ 13 हुन्छ। किन भन्दाखेरि हाम्रो पेरियोडिक टेबलमा डी ब्लक एलिमेन्ट्सहरू एस र पी को बिचमा पर्छ, जसले गर्दाखेरि हामी 1बाट काउन्ट गर्दाखेरि चाहिँ डी ब्लकमा 10वटा एलिमेन्ट्सहरू आउँछ। त्यो कारणले गर्दाखेरि पी ब्लकमा चाहिँ हामी 13बाट 18सम्म चाहिँ हेर्नेछौँ। जस्तै फर इक्जाम्पल क्लोरिनको लागि हामीसँग ग्रुप कुन छ त? VIIA छ, सेभेन्थ ग्रुपमा छ। त्यही भएर यसलाई हामी नम्बरमा लेख्ने हो भने यसमा 10 जोडिदिने, 10 जोडिदियो भने 10 प्लस 7 कति भयो त? सेभेन्टिन्थ ग्रुपमा पर्छ। यो क्लोरिन कुन ग्रुपमा पर्छ? सेभेन्टिन्थ ग्रुपमा पर्छ। ओके, एउटा लास्ट इक्जाम्पल हेरौँ। लास्ट इक्जाम्पलमा मैले सल्फरको एटोमिक नम्बर कति हो? 16। यसको कन्फिगुरेसन हेरौँ, 2 8 एन्ड 6। सो कुन पिरियडमा पऱ्यो यो? थर्ड पिरियड। किन? किनभने यसमा जम्मा 3वटा सेल छ। त्यस्तै गरेर यो कुन ग्रुपमा पर्छ? 6 भनेको भिआइए ग्रुपमा पर्यो, भिआइए ग्रुप। र रोमनमा लेख्ने, यो रोमनमा भयो, नम्बरमा लेख्ने भने यसमा 10 जोडिदिने भनेको 16 ग्रुपमा पर्यो। त्यस्तै गरेर यसको भ्यालेन्सी हेर्ने भने सल्फरको भ्यालेन्स इलेक्ट्रोन 6वटा छ। 6वटा भ्यालेन्स इलेक्ट्रोनमा यसले 2वटा इलेक्ट्रोन लिएर अक्टेट बनाउन सक्छ। त्यो कारणले गर्दाखेरि सल्फरको भ्यालेन्सी कति भयो त? 2 भ्यालेन्सी भयो। ओके, यसरी चाहिँ हामी पिरियड, ग्रुप र भ्यालेन्सी फाइन्ड आउट गर्न सक्छौँ।